जस्तो एउटा शङ्कराचार्यजीको पद छ एउटा, सुजन भाइ, आत्मा त्वं गिरिजामति सहचरा प्राण शरीरं गृहं पूजाते विषयोपभोग रचना निद्रा समाधिस्थिते संसार पदयो प्रदक्षिण विदेश स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तव आराधनम्। आत्मा त्वं गिरिजामते सहचरा प्राण शरीरं गृहं पूजाते विषयोपभोग रचना निद्रा समाधिस्थिते। आहा, यसले के भन्छ भने नि, यसलाई अनुवाद गरेर मैले एउटा भजन पनि लेखेको थिएँ नि, उसले सङ्गीत पनि गर्दै थियो, हरायो अहिले। अच्छा, यसले के भन्छ भने नि, शरीर नै मेरो मन्दिर हो तिम्रो, आत्माको रूपमा तिमी छौ बसेको, मती नै मेरो भवानी हो शम्भो, विषयको भोग नै पूजा हो तिम्रो। यो श्लोकको अर्थ संसारको यात्रा परिक्रमा तिम्रो, जहाँ गए पनि ईश्वरकै परिक्रमा, ईश्वर नभएको ठाउँ छ कहीँ भन्नु त? सर्वत्र ईश्वरै ईश्वर छ। तपाईँ यहाँबाट बिर्ताबाट जानुभयो भने मन्दिरकै परिक्रमा गरेको स्थितिमा पुग्नुहुन्छ। कति बेला? जति बेला सम्पूर्ण प्रकारका दानवहरू मर्छन्। अब मर्न कोही बाँकी नै छैन। जब सम्पूर्ण प्रकारका दानवहरू मर्दछन्, सम्पूर्ण प्रकारले जब तपाईँ शुद्ध बुद्ध बन्नुहुन्छ, त्यति बेला बल्ल तपाईँबाट ठिक ठिक प्रकारको प्रार्थना उठ्दछ। तपाईँ जे हो त्यही रूपमा जानुहुन्छ, तपाईँ बनाएर जानुहुन्न। तपाईसँग फाटेको धोती छ भने फाटेकै धोती लगाएर जानुहुन्छ, सुदामा जस्तो शुद्ध बनेर। तपाईसँग कनिका छ, कनिका नै बोकेर जानुहुन्छ। मान्छे त हुन्छ नि, नभए पनि अर्काको मागेर देखाउने होइन। अस्ति दार्जिलिङमा कार्यक्रममा पुराणमा गएको बेला गाउँबाट फोन आयो, के भयो हजुर भनेको, बिहे थियो, अनि बिहेमा चाहिँ साथीको घरबाट मैले उसको साथीको चाहिँ त्यो के भन्छ, यो साडी होइन गहना के लाउने के के भन्छ त्यो, अब नाम आउँदैन, सुनको के यस्तो सिक्रीहरू के के चुराहरू मागेर लाएर गएको थिएँ, कहाँ हरायो हरायो आरजे हेरिदिनु भन्दै फोन गरेको थिएँ। हद हो गई। मैले भने राम्रो भएछ, रिसाइन बिचरा बोलेको छैन अझै। मैले राम्रो यो माने भनेको, अरे मागी मागी के देखाउँछु मुखडा लगाएर, जे हौ त्यही रूपमा जाऊ। कि कमसेकम तपाईँलाई शिक्षा त मिलेछ, कमसेकम तपाईँलाई शिक्षा त मिलेछ, राम्रो भएछ भन्दै मैले त पुरा बिच्किरहेको छ नि भाइ, खत्तम भयो नि, रियल घटना हो। अब ठेगानै हुँदैन हेर्नु। हामी अब यो के भन्छ, यो मार्गै विचित्रको छ कि, अनि यो मार्गका अनुयायीहरू पनि विचित्रका हुन्छन् हेर्नु, पागल जस्तो खालको। यहाँ त बडा विचित्रको मार्ग हो यो। नजन्मेको मान्छेको कुरा हुन्छ, अन्डा बिनेको कुरा हुन्छ, शून्य आकाशको ओजन हुन्छ, नलेखेको काव्य विमोचन हुन्छ, मौसम सधैँ ठन्डा हुन्छ, स्वर्गको अंश बन्डा हुन्छ, त्यहाँ विचित्रको मस्ती हुन्छ जहाँ बहुलाहरूको बस्ती हुन्छ। यो त पागलको बस्ती हो अध्यात्म भनेको त। अपनाउने हुन्छ, छोड्ने हुन्छ, नियम नै नियम तोड्ने हुन्छ, अपनाउने हुन्छ, छोड्ने हुन्छ, नियम नै नियम तोड्ने हुन्छ, सबैको एउटै पाली हुन्छ, गिदी सबै खाली हुन्छ, बौद्धिक कारखाना हुन्छ, हिसाब दाना दाना हुन्छ, रमिते सारा जमाना हुन्छ। त्यहाँ जिउँदो मान्छेको मलामी हुन्छ, मरेको मान्छेले सलामी दिन्छ। त्यहाँ मृत्युमा पनि मस्ती हुन्छ जहाँ बहुलाहरूको बस्ती हुन्छ। पागलको बस्ती हो यहाँ हेर्नु। अब हामी जस्ता मान्छेलाई फोन गरेपछि उत्तर पाउने त त्यही हो हेर्नु। मतलब के मात्रै भने मुखौडा नलगाउनुहोस्, मुखौडा नलाउनुहोस्, तपाईँ जे हो नि त्यही रूपमा जानु, बनिने कामै छैन। किन नभएको कुरो देखाउने के, किन बल गर्या? दुईजना साथी रहेछन् भाइ सुजन सुनले, साथी साथी रहेछन् हेर्नु लु। दुईजना बडा ट्यालेन्ट रहेछ, एउटा चाहिँ नि एकदम तगडा विद्वान रहेछ। अब विद्वानको साथीलाई त होइन फाइदै हुन्छ नि, हेर्नु साथी विद्वान भयो भने। अनि जागिर खाने कुरो आयो, इक्जाम पनि कसो कसो गर्दै थियो, अर्कोले लेखिदिँदो रहेछ साथी चाहिँले कि, अनि पास हुँदो रहेछ। पास हुँदै हुँदै राम्रै डिग्री लियो, लाइसेन्स पनि लियो। जब जागिरको कुरा आयो, इक्जामको लागि फर्म भरे, दुवैले पास गरे। संयोग के भयो भने त्यति बेला पनि लेख्ने मौका पायो साथीले, लेखिदिने नि, सहयोग गर्ने मौका साथीको लागि ज्यान हाजिर छ। उसले आज त्यो आदर्श पुरा गर्यो। साथीलाई पनि लिखित परीक्षामा पास गर्यो, उसले आज त्यो आदर्श पुरा गर्यो। त्यसपछि फेरि अर्को परीक्षा आयो, मौखिक परीक्षा दिनुपर्ने भयो। मौखिक परीक्षाको लागि नाम त पहिले फेरि त्यही मूर्खको आएछ। भित्रबाट घन्टी बज्यो, बोलाइयो। बोलाएपछि उसले भन्यो, म त अहिले जान सक्दिनँ, के सोध्छन् सोध्छन् नि, के उत्तर दिनु, तिमी पहिले जाऊ, उत्तर लिएर आऊ, अनि मलाई सिकाऊ, म पनि जान्छु, अनि पास गर्छु, अनि जागिर खान्छु, अनि तिमीलाई धन्यवाद भन्छु भन्यो। त्यसो भनेपछि त्यो जान्ने मित्र गयो, किन अर्को आएन भनेको, अर्को अहिले बाहिर गयो, म पछाडि फेरि आउँछ भनेर उसले कुरा मिलायो। तत्पश्चात प्रश्न गरियो, नेपालको प्रधानमन्त्रीको नाम के हो भनेर सोध्यो। उसले छाती चौडा गरेर भन्यो, अहिले को छ प्रधानमन्त्री? केपी शर्मा ओली भन्यो। यहाँ त बदलिरहन्छ, थाहा नै हुँदैन, 3 महिने जति बाहिर घुमेर आयो भने अर्कै प्रधानमन्त्री हुन्छन्, त्यही भएर सोध्या। त्यस्तो धेरैपल्ट भइरहेछ। उसले भन्यो केपी शर्मा ओली। अनि त्यसपछि फेरि फेरि प्रश्न गरियो, उहाँ भर्खरै कुन देशबाट भ्रमण गरेर आउनुभएको भनेको, उहाँ अमेरिकाबाट आउनुभएको भन्यो। ठिक। अनि तेस्रो प्रश्न गरियो, नेपालले त्रिपक्षीय सुगौली सन्धि कहिले गर्यो? उसले भन्यो 1835मा भयो। अनि सम्पन्न कहिले भएको थियो त भनेको 1850मा सन्धि सम्पन्न भएको थियो, प्रक्रिया सुरु भयो 1835मा, अनि प्रक्रिया पुरा भयो 1850मा भन्यो। तिमी पास भयो भने ऊ बाहिर निस्कियो, फेरि भित्रबाट घन्टी बज्यो, अघि छुटेको मित्रलाई निमन्त्रणा आयो। उसले भन्यो उत्तर छिटो छिटो भन्न, पहिलो प्रश्न गर्नेछन् नेपालको प्रधानमन्त्री भन्दा भन्दै भित्रबाट बोलाए, अब यसरी हुँदैन, फटाफट उत्तर उत्तर भन्दै 1 2 3 4। उसले भन्यो पहिलो उत्तर केपी शर्मा ओली, दोस्रो उत्तर अमेरिका, तेस्रो उत्तर प्रक्रिया सुरु भयो 1835मा, अरू के अरे प्रक्रिया पुरा भयो 1850मा। ऊ दौडेर भित्र गयो, फेरि प्रश्न गरियो तिम्रो नाम के हो? उसले भन्यो केपी शर्मा ओली। उसले भन्यो केपी शर्मा ओली। परीक्षकले भने होइन के हुँदैछ आज भोलि, नेता यति धेरै फेमस भए कि विद्यार्थीले पनि नेताकै नाम भन्न थाले। ल हेर्नु। अनि दोस्रो प्रश्न गरे तिमी कहाँबाट आएको? उसले भन्यो अमेरिका। मान्छे जागिर छोडेर अमेरिका जान चाहन्छन्, तिमी अमेरिका छोडेर जागिर खान आयो, वाह, हात जोडे। अनि उनले भने तिम्रो जन्म कहिले भयो? उसले भन्यो प्रक्रिया सुरु भयो 1835मा। अरू म जन्मे गया। अब यस्तो पास होला त, यो पास होला त? बिचरा त्यो परीक्षा लिने नि अहिले कोमामा छन् अरे भनेर मलाई भन्दै थियो अकबिन्द आचार्यले। तसर्थ आफ्नो हुनुपर्छ, उत्तर के हुनुपर्छ? आफ्नो हुनुपर्छ, प्रार्थना आफ्नो हुनुपर्छ। अर्काको प्रार्थनाले हुन्छ भन्नु त? पराईको प्रार्थनाले, अर्काको प्रार्थनाले हुँदैन। तपाईँको प्रार्थना आफ्नो हुनुपर्छ, जे छ त्यही लिएर जाने हो। त्यो स्थितिमा तपाईँ पुग्नुभयो, एकदम लज्जा परित्यज्य, एउटा लज्जालाई त्याग गर्न सक्नुभयो भने अनि बल्ल तपाईँबाट प्रार्थना उठ्छ। हो, त्यही हो वेदस्तुति भनेको। त्यही भएर यहाँ वेदस्तुतिको कुरा छ। अनि गएर सम्पूर्ण आफ्ना दुर्गुणहरू मर्दछन्। अन्यथा तपाईँले त्यो ज्ञानलाई कसरी प्रयोग गर्ने भनेर जान्नुहुन्न र त्यही ज्ञान नै बाधक बन्छ भोलि फेरि। वृक नाम गरेको असुर थियो, भगवान शिवको आराधना गर्यो। आराधना गरेर भन्यो प्रभु मलाई यस्तो वरदान दिनु जसको हातमा म जसको शिरमा म हात राखौँ त्यो जलेर खरानी होस् भनेर उसले वरदान माग्यो। मेरो हात जसको शिरमा पर्छ नि त्यो जलेर तत्काल खरानी होस् भनेर माग्यो। हेर्नु वरदान पनि कस्तो कस्तो माग्छन्। अनि उसले त माता पार्वतीलाई सुन्दरी देखेर यी सुन्दरीसँग म सम्बन्ध गाँस्न पर्यो, यो सुन्दरीको बिचमा आएको बाधकलाई हटाउन पर्यो भनेर शिवकै टाउकामा तिम्रै टाउकामा राखेर हेर्छु भन्न थाल्यो। अब हात हेर्नु त, त्यही ज्ञानको दुरुपयोग गरेको अवस्था यो। कसरी मान्छेले दुरुपयोग गर्न सक्छन्? तिमीले सिद्धिलाई दुरुपयोग गर्न सक्छौ राजन, सावधान रहु, त्यसले तिमीलाई नै नाश गर्छ। भगवान मोहिनी आउनुभयो मार्गमा शिवलाई खेदाउँदै गर्दा अनि भन्नुभयो भाङ धतुरो खानेको पनि भरोसा हुन्छ, आफ्नै शिरमा हात राखेर हेर त भनेको आफै जलेर। गोविन्दाय नमो नमः शिवशङ्कर भगवानको। एउटा यस्तै कथा छ, ऋषि दधीचीका पुत्रको नाम हो पिप्पलाद। ठिक छ, ऋषि दधीचीको पुत्रको नाम पिप्पलाद। उनले भगवान शिवको बडा दिव्य आराधना गरे, किनकि इन्द्रले ऋषि दधीचीसँग अस्थिको याचना गरे। अस्थिको याचना गरेपछि देवताहरूसँग रुष्ट बनेर सारा देवतालाई जलाएर खरानी बनाइदिन्छु भनेर यी पिप्पलादले भगवान शिवको आराधना गरे। शिव प्रसन्न हुनुभयो, माग वरदान भनेको उनले भने मलाई तपाईँको तेस्रो नेत्र दिनु। भगवान भोलेनाथले भन्नुभयो किन बाबु, किन तेस्रो नेत्र माग्छौ भनेको म यी सारा देवतालाई नि जलाएर राख बनाउन चाहन्छु, किनकि मेरो पिताको हड्डी मागेर यिनले मलाई पिताबाट वञ्चित गरिदिए, तसर्थ यी देवतालाई म नाश गर्न चाहन्छु, मलाई तेस्रो नेत्र दिनु भोलेनाथ भनेर शिवसँग याचना गरेपछि शिवले भन्नुभयो बाबु तिमीलाई म तेस्रो नेत्र दिन्छु, किनकि मैले वचन दिएँ, तर एउटा कुरा याद राख, तिमी दुनियाँ जलाउन चाहन्छौ, दुनियाँलाई नाश गर्न चाहन्छौ, त्यो तेस्रो नेत्रले त्योभन्दा पहिले तिमीलाई जलाउनेछ, तिमी नाश हुनको लागि तयार छौ? पहिले त्यो आगोलाई तिमीले लप्कालाई सहनै सक्दैनौ, त्यो नेत्रले त पहिले तिमीलाई जलाउँछ, दुनियाँ जल्ने कुरा त त्यसपछि हुन्छ पनि हुँदैन पनि, तिमी नै नरहेपछि त्यसको केही भरोसा छ त? तसर्थ दुरुपयोग गरियो भने त्यही चिज बाधक बन्न सक्छ, त्यसले आफैलाई नाश गर्न सक्छ। सदुपयोग गरियो भने त्यही चिजले आफैलाई बनाउन सक्छ, किनकि जहाँबाट अमृत प्रकट हुन्छ त्यहीँबाट विष प्रकट हुन्छ। यिनै प्रसङ्गसँगै दशम स्कन्ध पूर्ण हुन्छ। एकादश स्कन्धमा राजा महाराजाहरूको चर्चा परिचर्चा गर्दै यहाँ यदुवंशीय बालकहरूले ऋषिहरूलाई परीक्षा लिने भएर श्राप प्राप्त गर्दछन् कि साम्ब जाम्बवती सुत, जाम्बवतीको पुत्र साम्बलाई चाहिँ स्त्री जस्तो बनाउँछन्। अनि ऋषिहरूले सभा गर्दै गरेको बिचमा गएर छोरो हुन्छ कि छोरी महाराज यसको भन्छन्। नपुत्रो नापिबा पुत्री मुसलम कुल नाशनम, कुललाई विनाश गर्नेवाला मुसलको प्राकट्य हुनेछ भनेर श्राप दिनुहुन्छ। त्यही प्रेरक बन्छ। मुसललाई घोटेर फ्याल्छन्, फ्याल्दा पनि कहाँ मृत्यु फ्यालिन्छ, कहाँ काल टारेर टर्दछ, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती सुन्दैन त्यो। तसर्थ त्यो टारेर कहाँ टर्नेवाला थियो, मुसल घोटेर फ्याले, सानो टुक्रा उब्रियो, त्यो माछाले खायो, त्यो माछालाई माझीले मारे, अनि माछाको पेटमा भेटेको त्यो टुक्रा व्याधा नाम गरेको जरालाई दिए, उसले त्यो लिएर जाँदछ। आफ्नो आफ्नो बाणको टुप्पोमा नोक बनाउँछ, बाणको टुप्पोमा राखेको फलामको टुक्रालाई नोक भनिन्छ। त्यसलाई विषमा चोप्ने, अनि विषसहित मृगलाई हानेपछि त्यो विषको कारण, घाउभन्दा पनि विषको कारण मृग मर्दछ। त्यो प्रक्रिया मृग मार्ने हुँदछ। र यसरी राजा परीक्षितलाई शुकदेवजी महाराज भन्नुहुन्छ, अगाडि नौ योगेश्वरहरूले उपदेश गर्नुभएको प्रसङ्ग, भगवान श्रीकृष्णले आफ्नो दाजुहरूको दर्शन गराउनु भएको प्रसङ्ग आदि कथाहरू सँगसँगै अनि द्वादश स्कन्धमा कथा प्रवेश गर्दछ। द्वादश स्कन्धमा पुगेपछि राजा परीक्षितले शुकदेवको पूजन गर्ने इच्छा प्रकट गर्दछन् र त्यही घडी यता प्रवास क्षेत्रमा यदुवंशीहरूको विनाशको घडी पनि आउँदछ। अनि यदुवंशीहरूले चाहिँ अब विनाश हुँदैछन् र कृष्णले देहत्याग गर्दै हुनुहुन्छ भन्ने थाहा पाएर उद्धवले खुब प्रार्थना गर्दछन् कृष्णसँग, आफूसँगै मलाई पनि सँगै लिएर जानु, म हजुरको वियोगमा सहन सक्दिनँ, बस्न सक्दिनँ भनेपछि अनि तिरोधायम प्रविष्टोयम श्रीमद् भागवतार्णवे, अनि भागवतमा भगवान कृष्ण कन्हैया प्रवेश गर्नुहुन्छ। त्यसैले यो वाङ्मयी मूर्ति हो, वाणीको शब्द मूर्ति हो। यो केवल शब्दको भण्डारण होइन, शब्दको थुप्रो होइन, शब्दहरूको सङ्ग्रह होइन, यो शब्दालय होइन, यो त वाङ्मयी मूर्ति हो। अब यो साक्षात् परमात्माको मूर्ति बन्दछ। र यसरी उद्धव पनि कृतकृत्य बन्दछन् र तत्पश्चात प्रवास क्षेत्रमा भगवान जानुहुन्छ, एउटा चरणमाथि अर्को चरण राख्नुहुन्छ अनि एउटा चरणमाथि अर्को चरण राखेर बस्नुभएको हुन्छ। त्यति नै बेला प्रवास क्षेत्रमा मदिरा पान गरेर मदोन्मत्त बनेका यदुवंशीहरू आपसमा लडाइँ गर्दछन्। लडाइँ गर्दा गर्दै आपसमै उनीहरू विनाश भएर सकिन्छ। तपाईँ भित्रको द्वन्द्वले तपाईँलाई पहिले समाप्त गर्छ अनि मात्रै दुनियाँ समाप्त हुँदछ। वंशीहरूको पनि विनाश हुँदछ। अनि भगवान्लाई पनि त्यो जरा नाम गरेको व्याधाले बाण प्रहार गर्दछ। बाण प्रहार गरेपछि मृग मर्यो भन्ने सोच्दछ र दौडेर जान्छ। दौडेर जाँदा त्यो जङ्गलको चेपहरूबाट, झार जङ्गलको बिचबाट हेर्दै उसलाई मृग जस्तो लागेर बाण छोडेको हुन्छ। रगत बग्दै गरेको भगवानको चरण देखेपछि उसले क्षमाको याचना गर्छ, प्रभु मलाई क्षमा गरिदिनु। तब भगवानले भन्नुहुन्छ, एउटा बहाना चाहिएको थियो मलाई देह छोड्ने, तिमीले बहाना दियौ, म धन्य धन्य भएँ। मलाई देह छोड्ने बहाना मिल्यो, तिमीलाई कुनै तिमीप्रति मेरो दुराग्रह छैन, तिमीले बाण हान्यौ त्यसकारण मैले मर्न पर्यो भनेर तिमीप्रति मेरो गुनासो छैन। आखिरी काल पनि त परमात्माकै स्वरूप हो, काल भैरवम भजे, शिवको एउटा नाम होइन काल भैरव। तसर्थ मलाई तिमीप्रति गुनासो छैन भन्नुभयो। राजा परीक्षितलाई शुकदेव भन्नुहुन्छ, तिमीले पनि मृत्युप्रति गुनासो गर्नु छैन राजन, तिमीले पनि मृत्युप्रति गुनासो गर्नु छैन राजन, तिमीलाई कुनै इच्छा छ, अझै बाँच्ने चाहना छ भने भन भनेपछि राजा परीक्षितले भने, महाराज म त न बाँच्नेवाला हुँ न म मर्नेवाला हुँ, म बाँच्दिनँ पनि म मर्दिनँ पनि, म त सदा सर्वदा एक नाश रहनेवाला तत्त्व रहेछु, मैले मलाई पाएको छु, तपाईँले मात्रै कथा सुनाउनु भएन, तपाईले त मलाई मसँग भेटाइदिनु भयो, त्यसैले गुरुदेव म केवल हजुरको पूजा गर्न चाहन्छु भनेर राजा परीक्षितले हात जोडे। थोरै सम्मान गरौँ, त्यसपछि राजा परीक्षितलाई विदाई गर्नेछौँ, शुकदेवलाई पुज्नेछौँ अनि हामी भागवतलाई सम्पन्न गर्नेछौँ। भागवत भगवानको, कृष्णचन्द्र भगवानको।